यो त घाम लागेको दिउँसो त विरक्त लाग्छ हौ। ढुङ्गै ढुङ्गा छ, नामै याङसिला हो, त्यही भएर ढुङ्गै ढुङ्गा छ। बुवाले चाहिँ हामीलाई आँप टिपिदिनु हुँदैछ घर लैजानुको लागि भनेर। ठुल्ठुलो आँप फलिरहेछ। बुवा धेर पर्दैन, थोरै थोरै। अनार पनि फलेको रहेछ, अनार फलेको रहेछ। सुक्खामा एकदम केरा पनि फलिरहेको रहेछ हौ। यो त दाना भएको के केरा भन्छ, अठिया। आऊ न, आऊ भित्र आऊ, भित्र आऊ। ल ल, अठिया केरा पनि फलिरहेको रहेछ। ए यो ड्रागन फ्रुट पनि ठुलो ठुलो भइसकेको रहेछ हौ। हाम्रो अस्तिको साल रोपेको निकै ठुलो बढेछ ड्रागन फ्रुटहरू पनि। अब फल्नु थाल्छ कहिलेदेखि हो। बाँसहरू छ सो एकदम यतिखेर त सुक्खा भएर कस्तो विरक्त लाग्ने ठाउँ भइरहेको रहेछ। ओहो, यहाँ चाहिँ सुँगुरहरू छ हाम्रो, मेरो माइती घरको सुँगुरहरू। यो काली सुँगुर, यो काली हो यसको नाम। यो राती र सेती, यहाँ पनि सेती दुईटा। यो चाहिँ बियाउन आँटेको छ, यो सुँगुर चाहिँ बियाउन आँटेको। नगर न, उता जाऊ उता। यहाँ छ अर्को, यो पनि बियाउन आँटेको होला। यहाँ त दुईवटा ठुलो ठुलो रहेछ अनि एउटा बच्चा बचेराहरू रहेछ। यो बचेराहरू चाहिँ धेरै रहेछ है। यो बचेरा तिनवटा, यहाँ तिनवटा रहेछ है। Hello hello baby, what are doing?
बेबीहरूले
काले बेबी देख्यौ? कालेले बेबी देख्यौ मेरो छोराले?
देखि।
लु जाउँ हिँड उता जाउँ। अब तपाईँलाई सुँगुर देखाएपछि हामी के देखाउँछौँ? अब बाख्रा र गाई देखाउँछौँ। हाम्रो बाख्रा र गाई पनि छ नि है हाम्रोमा, कि छैन? मेमे छ कि छैन? सानो मेमे, सानो मेमे छ? नु के गर्दा? जाउँ जाउँ यता जाउँ यता। निक्ल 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 निक्ल, यता आइज न, आइज। आऊ न, डराउँछ डराउँछ डराउँछ। यहाँ पनि ड्रागन फ्रुटहरू रहेछ। कति महिना भइसक्यो म नआएको यहाँ माथि घर त? 2 महिना भयो, 2 महिनाभन्दा बेसी भइसक्यो होला नआएको म त। भाइ जन्मेर एकचोटि मात्रै आएको होला म। ड्रागन फ्रुटहरू यहाँ पनि रोपिराख्नु भएको रहेछ। शीतल यहाँ चाहिँ। के गर्दैन हौ? के छ डराएको हौ? के खाँदिन? के भयो?
13 महिना भयो, 13।
को रिसायो? गाईले केही गर्दा माया गर्छ पो त। गाईले कति माया गर्छ। मामा माइजूहरू पो त, माइजूहरू यहाँनिर। मामा भएको गाई, मामा घरको गाईहरू त माइजूहरू हो नि त। हेलो, हाई गाई अरे हो। खोइ भनेको, खोइ भन त भाइ, हाई गाई भन। ओ दुईवटा मात्र छ अहिले चाहिँ गाई गोरु। होइन होइन, उता अगाडि हेर्नु, अगाडि। डरायो क्या, डरायो भाइ।
महेन्द्र कसम लिन्छु क्या। यहाँनिर चाहिँ हाम्रो क्यामेराम्यान,
सानो बाख्राहरू पनि रहेछ, दुईवटा बच्चा, दुईवटा माउ छ। यो जब लड्छ है, कागतीको बोट रहेछ।
क्यामराम्यान, यहाँनिर क्यामराम्यान हुनुहुन्छ।
हिँड हिँड, लु हिँड, जाउँ जाउँ जाउँ, हिँड हिँड हिँड, गरिन् गरिन्। गाई सुँगुरहरू बाख्राहरू सबै हेरेर फर्क्यौँ है। अब चाहिँ यहाँ कटहर पनि फलिरहेको रहेछ। यो कटहर त टन्नै फलेछ त। कति रहेछ, कति फलेछ छोरी कटहर?
यत्रो यत्रो।
त्यत्रो फलेछ। ओहो, कति मजाले फलेछ कटहर त। यो दाउरा त कहिलेको हौ? 10 वर्ष पहिलेको दाउरा हो त। पहिले हामीले काटेको दाउराहरू नि होला यो। उहिले उहिले काटेको दाउरा अहिले बाल्नु हुँदैन खासै, त्यही भएर ग्यासको उसले गर्दाखेरि मामुले छोराछोरीको याद हुन्छ भनेर अरे नबालिराख्नु भएको अरे। मक्केर गइसक्यो, बाल्नै हुन्न यो दाउरा पनि खै।
यता देखाउनु न, यो मेरो साथी हो।
ओ तिम्रो साथी हो?
यो मेरो साथी।
सुपारी त फलेको रहेन हौ।
मैले यसको नाम तपाईँको राखेको छु।
यो चाहिँ हाम्रो जन्मेको घर यहाँनिर अहिले त बेहाल छ, कोही पनि छैन। यता सुँगुर छ कि छैन यहाँ चाहिँ? यहाँ पनि सुँगुर छ मामु? ए कतिवटा सुँगुर छ हौ घरमा? यहाँ पनि एउटा। कस्तो सुँगुर छ? अमे अब यत्रो बोटमा कागती फलेको रहेछ त। वाउ, कागती फलेछ है भाइ।
ए चुङ्गुल, चुङ्गुल त फोहोर रहेछ यता। यो त ठुलो भइसक्यो त माम, नबेच्ने? काट्ने कहिले काटेर खाऊँ पार्टी? कहिले काट्नु हौ? र किचन, पहिलेको किचन हाम्रो अहिले त बेहाल छ, कसले स्याहार्ने र। यहाँनिर त्यहाँनिर कोइलाको चुल्हा थियो, यता खाना पकाउँथ्यौँ, अहिले त छैन, पकाउने मान्छे पनि छैन, खाने मान्छे पनि छैन, सबैजना नयाँ घरमा, त्यही भएर पुरानो घर बेहाल भयो। हेलो छोरी, मेरो छोरी हेर त, मम्मीले पकाउने खाना पकाउने ठाउँ हो। हेर्नुहोस् त, जानुहोस् त, कोइलामा पकाउने चुल्हा हो त्यो, यतापट्टि खाना पकाउने आगोमा। लिचीको बोट अगाडि नै छ है, यो लिचीको बोट र आँपको बोट चाहिँ घरदेखि बाहिर ठ्याक्क ठुलो ठुलो आँप फलिरहेछ।
काम भनेको
के खाने? के खाने?
कतिखेर पकिन्छ?
लिची मेरो छोरीले छोडेकै छैन।